This is Deepal E07 new model. यसमा तपाईँहरूले पुरानो डिपलको E07 भन्दा चाहिँ केही कुराहरू फरक पाउनुहुन्छ र मेजर कुरा भनेको चाहिँ यसमा भएको एयर सस्पेन्सन हो। हुन त यसको ग्राउन्ड क्लियरेन्स 200 mm भनेर भनिएको छ, तर यसलाई चाहिँ बढाउनु पनि मिल्छ र बढाएर चाहिँ यसको ग्राउन्ड क्लियरेन्सलाई 224 mmसम्म बनाउन सकिन्छ। एसयुभी, कुपे र एउटा पिकअप ट्रकको डिएनए चाहिँ एउटै गाडीमा राखेको भएर चाहिँ यसलाई ट्रान्सफर्म एसयुभी भनेर भनिएको छ। अब धेरै मान्छेहरूले चाहिँ यो गाडीलाई अलिकति अफ रोड सेन्ट्रिक बनाउँछु म भनेर सोचिराख्नु भएको होला। अफ रोड सेन्ट्रिक भन्दा पनि यसलाई चाहिँ मोर फोकस्ड अन प्रिमियमनेस गरिएको छ जस्तो लाग्छ मलाई। वक अराउन्ड गर्नु पर्दाखेरि looks wise, features wise almost सबै कुरा चाहिँ तपाईँहरूले डिपलको E07को पुरानो मोडल जस्तो पाउन सक्नुहुन्छ। तर अलिकति यसको फरक भनेको चाहिँ एलोईको रिम्स चाहिँ फरक छ, टायर साइज चाहिँ सेम रहेछ, 21 इन्चको टायर्सहरू पाउन सक्नुहुन्छ। यसको कीको कुरा गर्नु छ भने चाहिँ मलाई अलिकति अचम्म लागेको की हो यो, किनभने यहाँ हेर्नु न यत्रो सानो हो क्या, लिटरली एउटा एयर ट्याग जतिको साइजको की तपाईँहरूले यसमा पाउनुहुन्छ होइन। अनि यसमा पछाडि चार्जिङको लागि पनि रहेछ स्लट, सो तपाईँहरूलाई की चार्ज गर्नु पऱ्यो भने पनि इजिली यहाँबाट चार्ज गर्न सक्नुहुँदो रहेछ। मेन यो गाडीको हाइलाइट भनेको चाहिँ रेयर नै हो। सो पछाडिको पार्टमा तपाईँहरूले हेर्नुहुन्छ भने या पहिलाको जस्तै सेम एज डिपल E07 यसमा पनि तपाईँहरूले ट्रान्सफर्मर स्टाइलको बुट स्पेस पाउनुहुन्छ। र यहाँ हेर्नु न, आमामामा, एउटा यो क्लिक अफ बटनमा यो थिच्नुभयो भने लिटरली एउटा पिकअप ट्रक जसरी सेप लिन सक्ने यो डिपलको गाडी हो। यसको मलाई अर्को एउटा रमाइलो लागेको कुरा भनेको चाहिँ जस्तै यो बटन मैले यहाँ प्रेस गरेँ भने चाहिँ अगाडिको सिटहरू पनि फोल्ड हुन्छ, जुन यो छ नि यो सिटहरू पनि फोल्ड हुन्छ। मैले यो ज्याकेट राखेको थिएँ कि राखिदिउँ र यसरी यो पछाडिको आफै झरेर आउँछ क्या। सो एउटा बटन प्रेस गर्नुभयो भने मात्रै तपाईँहरूको यो गाडीको पछाडिको पार्ट जुन हुन्छ त्यो पछाडिको पार्ट चाहिँ फुल्ली फ्ल्याट भएर आउँछ र फुल्ली फ्ल्याट भइसकेपछि एउटा प्रपर बेड जस्तो रूप चाहिँ यो गाडीले लिन्छ। र कुनै ठाउँमा गएर क्याम्पिङहरू जानको लागि या लङ डिस्टेन्स तपाईँ ट्राभल गरिराख्नु भएको छ भने पछाडि यो यसलाई फ्ल्याट गरेर यहाँ एउटा म्याट्रेस राखेर पनि मजाले हिँड्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहुन्छ भने दुईवटा सकेट तपाईँहरूले यहाँ पाउनुहुन्छ, 3.5 किलो वाटको पावर आउटपुटको लागि र एउटा चाहिँ 12 भोल्टको सकेट छ। इफ अरू कुनै गाडी यसबाट चार्ज गर्नु पर्यो या क्याम्पिङ जाँदै हुनुहुन्छ भने फ्रिज लिएर जानुहुन्छ या ओभन सोभन लिएर जानुहुन्छ भने चाहिँ त्यहीँबाट पावर आउटपुट निकालेर तपाईँहरूले नर्मल प्लग जसरी त्यसमा जोडेर चाहिँ फ्रिजहरू या केही पनि कुराहरू चाहिँ अपरेट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँको गाडी 10-20% भन्दा माथि नै हुनुपर्छ ब्याट्री होइन। यो गाडी चाहिँ मेनली फेमस भनेको चाहिँ यसकै लागि हो। ट्रान्सफर्मर तरिकाले जुन यो गाडीले आफ्नो रूप परिवर्तन गर्यो, एउटा एसयुभी स्टाइलबाट एउटा पिकअप ट्रक स्टाइल र एउटा क्याम्पिङ फ्रेन्डली स्टाइल जुन बनेको छ त्यसकै लागि चाहिँ यो फेमस हो। फेरि अब यसलाई क्लोज गरेर नर्मल स्टेटमा ल्याउनु छ भने जस्ट एउटा बटन प्रेस गरिदियो भने जस्ट सेफ्टीको लागि हेरेर चाहिँ यो जुन ओपन क्लोज हुन्छ त्यो चाहिँ एकदमै बिस्तारै ओपन क्लोज हुने बनाएको छ। अब तपाईँहरूले पक्कै सोचिरहनु भएको होला पिकअप ट्रक जस्तो छ होइन। सो जुन यो बेड पाउनुहुन्छ त्यो पनि एउटा पिकअप ट्रक जस्तो होला, पछाडि पुरा बाइक साइक राखेर हिँड्न सोचिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ पोसिबल छैन यसमा। This is not a pickup truck. यसमा चाहिँ हेभी सामानहरू राख्नको लागि यो बेड बनाइएको होइन। यो हेर्दाखेरि बेड जस्तो देखे तापनि यो चाहिँ एउटा बुट स्पेस नै हो। यसमा चाहिँ तपाईँहरूले धेरै हेभी सामानहरू चाहिँ राख्न सक्नुहुन्न। म्याक्सिमम् यो पछाडिको यो जुन स्पेस छ त्यसको पेलोड चाहिँ टोटल गरेर 300 केजीसम्म चाहिँ तपाईँहरूले हाल्न सक्नुहुन्छ होइन। 300 केजीसम्मको पेलोड भइसक्दाखेरि चाहिँ जस तपाईँहरूले आफ्नो भनौँ न अब लगेजहरू यताउता साइकलहरू चाहिँ राखेर मजाले यसमा हिँड्न सक्नुहुन्छ। फेरि यसलाई क्लोज गरिदिउँ। So as a pickup truck जस्तो पनि भयो यो, मिक्स अफ पिकअप ट्रक। यसलाई यसरी क्लोज गऱ्यो भने एज अ कुपे जस्तो देख्छ र साइडबाटै अगाडिबाट हेर्नु पऱ्यो भने चाहिँ एउटा ठुलो साइजको म्यासिभ एसयुभी जस्तो देख्छ। So that's why this vehicle is known as transformer SUV. अब चाहिँ यो गाडीको एयर सस्पेन्सनले कसरी ग्राउन्ड क्लियरेन्सलाई बढाउने घटाउने काम गर्दो रहेछ भनेर हामी हेर्नेवाला छौँ। गाडीको म्याक्सिमम् ग्राउन्ड क्लियरेन्समा छ यो अहिले होइन। अनि म यो गाडीको अब ग्राउन्ड क्लियरेन्स घटाउन ट्राई गर्छु है त, के हुँदो रहेछ। भित्र हेर्नुहुन्छ भने यहाँनिर कस्टम मोड छ। सो कस्टम मोडमा चाहिँ तपाईँहरूले यहाँ तल जानुभयो भने चाहिँ सस्पेन्सनको हाइट भनेर यहाँ लेखेको छ। सो सस्पेन्सनको हाइटलाई चाहिँ तपाईँहरूले अब सबसे हाईमा छ अहिले, हामी अहिले एकचोटि यसलाई सबसे लोमा गरिदिउँ। तपाईँहरूले देख्न सकिरहनु भएको छ होला। एकैचोटि सबै यसरी तल जाने होइन कि सस्पेन्सन तल जाँदाखेरि चाहिँ अगाडि पछाडि अगाडि पछाडि यसरी जाँदो रहेछ तल। सो तपाईँहरूलाई चाहेको अनुसारले अब ग्राउन्ड क्लियरेन्स एडजस्ट गर्न मिल्ने सिस्टम आइसकेको छ। राइट, यो गाडीको ड्राइभिङ डाइनामिक्स पनि एकदमै राम्रो छ।
भित्र छिरेर कुदाउने बित्तिकै you will feel like you're driving a big size car होइन, एउटा ऱ्याप्टरको साइजको गाडी कुदाइरहेको छु जस्तो फिल भइरहेछ मलाई भित्र बसेर कुदाएपछि। अगाडिको जुन बनेटको भ्यू छ, गाडीको वेट अलिकति भारी भए तापनि पावर चाहिँ मोटरमा मजाले राखिएको छ। यसमा चाहिँ तपाईँहरूले 190 किलोवाटको रियर will drive motor पाउनुहुन्छ र यसमा चाहिँ डुअल मोटरवाला पनि भर्जन आउँछ, तर त्यसको लागि चाहिँ तपाईँहरूले स्पेसल अर्डर गर्नुपर्ने हुन्छ। अलमोस्ट 350 एनएमको टर्क पाउनुहुन्छ। यहाँ हेर्नुहुन्छ भने
Please concentrate on driving.
ल के ल
Attention to safety.
Sorry, so यसमा पनि ड्राइभर फटिग मोनिटरिङ सिस्टम छ नि त। सो मैले त्यही भएर यताउति हेऱ्यो भने फेरि कन्सन्ट्रेट अन ड्राइभिङ, ध्यान दिएर कुदाहरू भनिहाल्छ। मैले देखाउनु खोजेको चाहिँ तपाईँहरूलाई ब्याट्री अहिले यो गाडीमा चाहिँ धेरै छैन, 15% भनेर लेखेको छ, तपाईँले देख्न सक्नुहुन्न होइन। 15%मा यसले 97 किलोमिटर्स कुद्छ भनेर भनिरहेको छ नि त। गाडीमा ब्याट्री यति ठुलो छ नि होइन, you will get 89.9 almost 90 kilowatt आवरको massive LFP battery, जुन चाहिँ गोल्डन सिल्ड ब्याट्री हो। डिपलको जुन गोल्डन सिल्ड ब्याट्री मैले भन्नै पर्दैन, एलएफपी ब्याट्रीमा पनि एकदमै धेरै प्रोटेक्टिभ, एकदमै धेरै सेफ मानिएको गोल्डन सिल्ड ब्याट्री यसमा राखिएको छ। एक त रेन्ज त धेरै दिने भइ नै हाल्यो, 500 किलोमिटर प्लस त दिनै हाल्छ आरामले। एसी जेसी अन गरेर पुरै ध्वस्त पारेर कुदाउँदाखेरि पनि 500 किलोमिटरभन्दा बढी त यसले दिनै हाल्छ। लम्बार सपोर्टदेखि लिएर यसमा मसाज सिट पाउनुहुन्छ क्या तपाईँहरूले। सो मसाज सिटमा हेर्नुहुन्छ भने, यहाँभित्र हेर्नुहुन्छ भने सिटभित्र मसाज सिट चाहिँ अगाडिको दुईवटा सिटमा मात्र छ, पछाडिको सिटमा चाहिँ छैन। तर के छ, ए छ छ छ, पछाडिको सिटमा पनि तपाईँहरूले मसाज सिट पाउनुहुन्छ। यो मसाजलाई पनि तपाईँहरूले 8वटा मोडबाट एडजस्ट गर्न सक्नुहुन्छ। मलाई फेभरेट लागेको भनेको चाहिँ बटक्स मोड हो होइन। सो बटक्स मोड भनेर भन्ने रहेछ। अनि यो अलिकति सुरुमा तपाईँहरूले ट्राई गर्दाखेरि चाहिँ कस्तो कस्तो जस्तो चाहिँ हुन्छ, किनभने यसले चाहिँ तल सिटको तलबाट मसाज गरिरहेछ क्या। सो तपाईँको बटक्समा चाहिँ मसाज भइरहेको छ यो होइन। सँगसँगै हिटेड एन्ड भेन्टिलेटेड सिट्स तपाईँहरूले पाइ नै हाल्नुहुन्छ। जुन यो स्टिरिङ छ, स्टिरिङ पनि हिटेड पाउनुहुन्छ तपाईँहरूले। अगाडिको मात्र होइन कि पछाडिको सिटहरू पनि they are heated and ventilated both. So यतिसम्मको हुनु भने चाहिँ खत्रै हो जस्तो लाग्छ मलाई एउटा गाडीमा। र तपाईँहरूले अब भिआइपीहरूलाई लिएर हिँड्नुहुन्छ होइन, पछाडि हुन्छ नि अलिकति हाई लेभलको मान्छेहरूलाई राखेर हिँड्नुहुन्छ, आफ्नो इम्प्रेसन राम्रो बनाउनुहुन्छ भने चाहिँ मसाज मोडहरू अन गरेर हिँड्न सक्नुहुन्छ। अर भेन्टिलेटेड हिटेड सिट्सहरूले चाहिँ त्यसलाई एक्स्ट्रा इम्प्रेसन चाहिँ राम्रो बनाउँछ। प्लस अब if you are a person जसलाई चाहिँ पछाडि बसेर हिँड्न मनपर्छ, ड्राइभरले गाडी चलाउँछ भने चाहिँ this car चाहिँ तपाईँको लागि हुनसक्छ। सेन्टर अफ ग्राभिटी चाहिँ त्यो बिचतिर पर्छ, जसले गर्दाखेरि पछाडि बस्ने मान्छेहरूलाई पनि इक्वली कम्फोर्टेबल हुन्छ। यो गाडीमा चाहिँ ट्रान्सपेरेन्ट च्यासिस पनि मजाले पाइहाल्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ मैले अलिकति अगाडि गयो भने यो गाडीको मुनि के छ भनेर पनि हामी हेर्न सक्छौँ। मुनि कहाँतिर ढुङ्गा छ छैन होइन, ठ्याक्कै यहाँबाट हेर्न सक्छौँ। र तपाईँहरू भर्खर भर्खर गाडी सिकिराख्नु भएको छ अनि अफ रोडमा जान अलिकति कन्फिडेन्स छैन भने चाहिँ यसले तपाईँलाई एकदमै धेरै हेल्प गर्छ। गाडीको तल नै क्यामेरा राख्ने चाहिँ होइन, जस अगाडि जे छ त्यसलाई बिस्तारै गाडीको तलतिर तलतिर ल्याइराख्ने हो क्या। सो ट्रान्सपेरेन्ट भ्यू भनेको चाहिँ त्यो हो। गाडीको तल क्यामेरा कसरी राख्यो भनेर सोच्नु होला नि। Right, let's drive this vehicle. गाडीभित्र छिर्ने बित्तिकै तपाईँहरूलाई अब म त सिटमा बस्ने बित्तिकै मलाई मसाज अन गर्न मन लागिहाल्यो होइन। सो म फुल बटक्स मोडमा मसाज अन गरिसकेको छु। तर मसाज अन गरिसकेपछि चाहिँ यो गाडी त्यति धेरै शान्त चाहिँ हुँदैन रहेछ, त्यो मसाज सिटको चाहिँ आवाज आइराख्दो रहेछ क्या। यदि हामीले मसाज मोड अफ गऱ्यो भने चाहिँ खासै धेरै आवाज आउँदैन रहेछ। सनसेड छ नि यो सनसेड, यो उल्टो डिरेक्सनबाट ओपन क्लोज हुँदो रहेछ क्या। जस्तै for example close sunshade usually चाहिँ पछाडिबाट अगाडिसम्म क्लोज हुन्थ्यो होइन, त्यो कर्टन पछाडिबाट क्लोज हुन्थ्यो भने यो गाडीमा चाहिँ उल्टो रहेछ क्या, अगाडिबाट क्लोज हुँदो रहेछ। अब let's talk about the driving experience. Overall experience कुरा गर्नु छ भने गाडी फिल्स रियली बिग, भित्र स्पेसियस पनि एकदम स्पेसियस, अनि अगाडिको जुन बनेट छ त्यसको भ्यू पनि कति पर परसम्म छ क्या। मोस्टली त हामी यसको सस्पेन्सन टेस्टिङ नै गर्छौँ ड्राइभिङ एक्सपिरियन्समा, किनकि अलमोस्ट सबै कुरा त सिमिलर नै हुन्छ र तपाईँहरूलाई थाहा नै छ होला सबै कुराहरू होइन। गाडी सडकबाट धेरै माथि भएको चाहिँ मलाई खासै मन पर्दैन। It should be more into the ground. So त्यसले गर्दाखेरि सेन्टर अफ ग्राभिटी तपाईँहरूले मिलेर हिँड्छ नि त। ओहो, टर्निङ रेडियस त बवाल रहेछ, एक काटेको है एकचोटिमा कटिरहेको। सो क्याबिनको कुरा गर्नुहुन्छ भने सबै ठाउँमा तपाईँहरूले चाहिँ सफ्ट टच मटेरियल नै पाउनुहुन्छ, एकदमै राम्रो फेब्रिक। राइट, अब यो गाडीलाई हामीले अफ रोडमा टेस्ट गर्दैछौँ र अफ रोड चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, ध्वस्त अफ रोड छ। सानसानो ग्राउन्ड क्लियरेन्स भएको गाडीहरूलाई गाह्रो हुने खालको अफ रोड छ। सो यसको लागि मोड सेट गर्नु पर्दाखेरि चाहिँ ड्राइभिङ मोडभित्र कस्टम मोड छ। सो कस्टम मोडको नि भित्र तपाईँहरू यहाँ भित्र जानुभएछ भने चाहिँ सस्पेन्सनको अप्सन आउँछ। सो यो सस्पेन्सनको अप्सनमा चाहिँ तपाईँहरूले सस्पेन्सनको स्टाइललाई सेट गर्न मिल्छ। जस्तै अब मलाई अब यस्तो बाटोमा हिँड्नु छ होइन, पुरै अफ रोड छ यो बाटो। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले ग्राउन्ड क्लियरेन्सलाई बढाउनुपर्छ कि।
सो यसको ग्राउन्ड क्लियरेन्स बढाउनु चाहिँ सस्पेन्सनको हाइटलाई मैले म्याक्सिमम् हालिदिनुपर्छ। सस्पेन्सन हाइट हाई भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स धेरै, सस्पेन्सन हाइट लो भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स कम ओभरअल गाडीको होइन। सो मैले हाईमा राखिदिएको छु। र सस्पेन्सनको स्ट्रेन्थ पनि तपाईँहरूले सफ्ट, स्ट्यान्डर्ड र स्पोर्ट्समा राख्न सक्नुहुन्छ कि। जस्तै अब हामी ठुल्ठुलो ढुङ्गाहरू भएको ठाउँमा हिँडिरहेको छौँ होइन, ग्राउन्ड क्लियरेन्स धेरै चाहिने ठाउँमा हिँडिरहेको छौँ भने चाहिँ अब हामीलाई त गाडी धेरै लच्किनु भएन नि त। सो त्यो नलच्कोस् भनेर चाहिँ हामीले सस्पेन्सनलाई हार्ड बनाउँछौँ कि। सो अहिले मैले त्यही बनाएको छु। म सकेसम्म छड्के छड्के यताउति केही पनि नगइकन सिधै नै हिँड्न खोजिरहेको छु। र सस्पेन्सन टाइट भएको कारणले गर्दाखेरि चाहिँ गाडी लच्किरहेको छैन र नलच्किसकेपछि तल ठोकिँदा पनि ठोकिँदैन। यस्तो ढुङ्गै ढुङ्गा भएको बाटो छ, त्यही पनि छोएको छैन। तपाईँहरूलाई यदि यो अफरोड कति छ भनेर थाहा छैन भने चाहिँ एकचोटि यहाँ आउन सक्नुहुन्छ तपाईँ, मञ्जुश्री पार्कबाट तल जस यो चोबार हो होइन, यहाँ आएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ कतिको अफरोड छ यो भनेर। र यो अफरोड हामीले टेस्ट गरिरहेको छौँ यो गाडीलाई। उप्स, तर यहाँ अहिले भर्खर के भयो भने सस्पेन्सन धेरै हार्ड भएको भएर होला, रिबाउन्ड छ नि त्यो गाडाक गाडाक फालिरहेको छ कि अहिले। अगाडिको बाटोमा चाहिँ हामी एकचोटि सस्पेन्सनलाई सफ्ट बनाएर ट्राई गरौँ, त्यसरी फाल्छ कि फाल्दैन हेरौँ है त। किनकि सस्पेन्सनलाई हार्ड बनायो भने चाहिँ यस्तो अफरोडमा जब लच्किन्छ, लच्किसकेपछि माथि जान्छ नि, त्यतिखेर चाहिँ गाडाक गाडाक स्पिडमा फालिरहेको छ क्या। एकचोटि हामी यो सस्पेन्सनलाई सफ्ट बनाएर ट्राई गरौँ है त। अघि जस्तो गडाक गडाक चाहिँ फाले होइन, तर पनि स्टिल अलिअलि चाहिँ आवाज आइरहेछ। ओहो, पछाडि हेर्नु त धुलो उडाएको। सो मैले बुझाएअनुसारले चाहिँ यो गाडीको सस्पेन्सनलाई यदि हामीले सफ्ट बनायो भने त्यस्तो धेरै ब्याकफायर भएको चाहिँ फिल हुँदैन, सस्पेन्सन गाडाक गाडाक भएको चाहिँ फिल हुँदैन। तर यदि हामीले सस्पेन्सनलाई स्पोर्ट्स मोडमा राख्यो भने चाहिँ सो एकदमै फास्ट रिबाउन्ड हुन खोज्दो रहेछ क्या। सो त्यो भइसकेपछि गाडाक गाडाक आवाज आउने। तर मलाई जहाँसम्म लाग्छ अब नेपालको बाटोमा यदि तपाईँहरू धेरै फुल्ली अफरोडमा हिँडिरहनु भएको छ भने त स्पिडमा हिँड्नु नि त, बिस्तारै हिँड्नुहुन्छ नि त। सो बिस्तारै हिँड्नको लागि चाहिँ सस्पेन्सनलाई स्पोर्ट्स मोडमा राखेर हाइटलाई सबसे हाईमा गरेर ग्राउन्ड क्लियरेन्स सबसे धेरै बनाएर अनि चिलमा हिँड्न सक्नुहुन्छ। यति कन्फिडेन्स फिल हुँदो रहेछ नि होइन, सस्पेन्सनको हाइटलाई बढाइसकेपछि लिटरली म ग्राउन्डभन्दा धेरै माथि छु जस्तो कि, हुन त म माथि नै छु, 223 mm माथि छु म ग्राउन्डभन्दा भनेपछि त रियली नाइस नि होइन। र अर्को मलाई मन परेको भनेको यसको टर्निङ रेडियस पनि हो। टर्निङ रेडियस पनि अति नै राम्रो रहेछ। यत्रो ठुलो गाडी भएको कारणले गर्दाखेरि चाहिँ टर्निङ रेडियस यति चाहिन्छ नै चाहिन्छ। र डिपलको अरू गाडीभन्दा सबैभन्दा राम्रो टर्निङ रेडियस चाहिँ मैले यो गाडीमा पाएँ। लिटरली यहीँबाट मलाई घुमाउनु पऱ्यो भने पनि यसरी म घुमिरहेको छु हेर्नु न गाडी यत्रो ठुलो छ नि त गाडी, त्यो पनि यहाँबाट घुमाउनु ट्राई गरौँ है त। ल हेर्नु न, ल घुम्यो कि एक फन्कोमा यहाँ राउन्ड एन्ड राउन्ड घुमिरहेको क्या। सस्पेन्सनलाई सफ्ट र हार्ड कतिखेर गर्ने पनि म भनिहाल्छु। यदि तपाईँहरू बिस्तारै क्रलिङ गर्दै हिँडिराख्नु भएको छ, ठुल्ठुलो ढुङ्गाहरू छ अनि तपाईँको स्पिड चाहिँ धेरै छैन भने चाहिँ सकेसम्म सस्पेन्सनको स्ट्रेन्थ जुन छ, ड्याम्पिङ भन्छ त्यसलाई चाहिँ, सस्पेन्सनको ड्याम्पिङलाई चाहिँ स्ट्रङ गरेर हिँड्नु होला, जसले गर्दाखेरि सस्पेन्सन टाइट हुन्छ, स्टिफ हुन्छ होइन। त्यसपछि तपाईँहरू अब अलिकति ग्राभलतिर हिँडिराख्नु भएको छ होइन, एकदमै सफ्ट सफ्ट ढुङ्गाहरू छ, सानो सानो अब अलिअलि अफरोड छ, त्यस्तो टाइपमा हिँडिराख्नु भएको छ अनि स्पिडमा हिँडिराख्नु भएको छ भने चाहिँ सस्पेन्सनलाई तपाईँले सफ्ट गर्नुभयो भने चाहिँ भित्र फिल नहुने तरिकाले हिँड्छ। र अर्को भनेको चाहिँ हाई स्पिडमा हिँडिराख्नु भएको छ अनि फास्ट स्पिडमा कर्नरहरू गरिराख्नु भएको छ, टर्निङहरू गरिराख्नु भएको छ, तपाईँहरूलाई इन्स्ट्यान्ट ब्रेक लाउनु पर्ने सिचुएसनहरू छ भने चाहिँ त्यतिखेर पनि तपाईँहरूले सस्पेन्सनको स्ट्रेन्थलाई चाहिँ हाई गर्नुपर्ने हुन्छ र सस्पेन्सनको हाइट छ नि त्यसलाई चाहिँ लो गर्नुपर्ने हुन्छ। जति गाडी लो टु the ground भयो त्यति नै तपाईँहरूले हाई स्पिडमा र टर्निङहरू गर्दाखेरि चाहिँ फाइदा हुन्छ, त्यति नै तपाईँहरूलाई सजिलो हुन्छ। सो त्यही भएर सस्पेन्सन हाइट जहिले पनि हाई गरेर नहिँड्नु होला। ग्राउन्ड क्लियरेन्स जहिले पनि धेरै भएको राम्रो होइन, ग्राउन्ड क्लियरेन्स कहिले काहीँ कम गरेर नि हिँड्नुपर्ने हुन्छ, नत्र फेरि हाई स्पिडमा अलिक गाडी हाइटमा छ अनि तपाईँहरू टर्निङ गरिराख्नु भएको छ भने चाहिँ गाडी वबल हुने होइन, अनि चाहिँ हल्लिने त्यस्तो हुन्छ भने त्यो चाहिँ तपाईँहरूले गर्नु होला। 15 इन्चभन्दा पनि ठुलो यो स्क्रिनमा चाहिँ तपाईँहरूले सबै इन्टायर कन्ट्रोलहरू चाहिँ यसबाट गर्न सक्नुहुन्छ। स्टियरिङ विलमा पनि कन्ट्रोलहरू छ, तर त्यसमा त्यस्तो धेरै कन्ट्रोल चाहिँ छैन। मलाई डिपलको गाडीहरूमा अलिकति चित्त नबुझ्ने भनेको चाहिँ जुन यो आउटसाइड रियर भ्यू मिरर छ त्यसको कन्ट्रोल जुन छ नि, जोयस्टिकहरू छैन, जसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ। तपाईँहरूले यसमा मिररको पोजिसनिङहरू यताउति चाहिँ यही स्क्रिनभित्र गएर तपाईँले सेट गर्नुपर्ने हुन्छ। सुरुमा त मलाई एकदमै धेरै हुन्छ नि फेसिनेटिङ लागेको भनेको यसको स्क्रिनमा जति फिचर्सहरू छ नि, जस्तै यहाँ एसीको कन्ट्रोलमा हेर्नुहुन्छ भने यहाँ पछाडि थिचेर तपाईँहरू रेयर एसी कतापट्टि फर्काउने भनेर पनि यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। र अगाडि पनि हेर्नुहुन्छ भने यहाँ कहीँ पनि एसीको भेन्टहरू जस्तो निस्केको यताउति कहीँ पनि देख्नुहुन्न, एक्सेप्ट this, यो चाहिँ अब डिफगरको लागि हो। र एसी कसरी अब कन्ट्रोल हुन्छ भन्दाखेरि जुन एसीको भेन्टहरू पनि छ नि, सेम लाइक टेस्ला र अरू डिपल गाडीहरू जस्तै यसरी टच सेन्सिटिभबाट नै तपाईँले स्क्रिनबाट नै एसीको फ्लो कतातिर गर्ने त, कुन डिरेक्सनतिर फर्काउने भनेर यसरी सेट गर्न सक्नुहुन्छ। मसाज अघि मैले भनिहालेँ, यहाँबाट डिफ्रेन्ट डिफ्रेन्ट मोड सेलेक्ट गरेर कस्तो हुँदो रहेछ तपाईँलाई म भन्छु है त। जस्तै मसाज मोडमा जाउँ है त, अनि म तपाईँहरूलाई यो कसरी काम गर्छ भनेर देखाउँछु। जस्तै मैले अन गरिदिएँ, अब सिटमा मलाई फिल चाहिँ भइरहेछ, तपाईँहरूलाई देखाउँछु म कसरी काम गर्दो रहेछ भनेर है त। देख्नुभयो यहाँ फुलेको फुलेको देख्नुभयो होला होइन, फेरि घट्यो होइन, अब अर्को ठाउँमा फुल्छ, यहाँ नै यहाँ फुलेको देख्नुभयो, ऊ ऊ ऊ फुलिरहेछ फुलिरहेछ है। सो यो चाहिँ तल पनि हुन्छ, यो बटक्स मोड भइसकेपछि तलको पनि फुल्छ कि, फुलिरहेछ नि। रिल्याक्स मोडमा थिच्दियो भने जुन यो पछाडिको छ नि मेरो प्यासेन्जर, यस्तो हुन्छ मेरो प्यासेन्जरको हालत। अब यो लेभलको लग्जरी मैले आफ्नो बुढीलाई दिइसकेपछि इम्प्रेस हुँदैन त। यहाँ यहाँ पुरै फ्ल्याट, अनि यो थाई सपोर्ट पनि टक्क उठेर आएको छ। कुन लेभलको लग्जरी हो यो? आमामामा, लिटरली म यो पोजिसनमा छु होइन, अनि मसाज गरिरहेको छु के। ओ हेर्नु न, खुट्टा पनि माथि छ, टक्क म यो पोजिसनमा म मसाज गरिरहेको छु। यो हो नि त लाइफ। आमामा, अरू गाडीमा मलाई चढ्नै मन लाग्दैन होला क्या अब। म लिटरली सोचिरहेको छु अस्ति इन्डिया ट्रिप गएको बेलामा यो गाडी भएको भए के हुन्थ्यो होला क्या, हामी होटेलमा बस्दैन थियो होला, गाडीमै सुत्थ्यो होला। आमामामा, ग्लोभ बक्स छ, त्यो पनि भेन्टिलेटेड छ। सो यहाँभित्र तपाईँले चक्लेट सक्लेट यताउति खानेकुराहरू राखेर यहाँभित्र चिस्याउने कुरा छ क्या। सो भित्र छुट्टै एसीमा तपाईँहरूले यसलाई आफ्नो खानेकुराहरू प्रोटेक्ट गर्न सक्नुहुन्छ। मलाई अचम्म लागेको चाहिँ यहाँनिर ग्लोभ बक्स छैन। सो ग्लोभ बक्स यहाँनिर चाहिँ छैन रहेछ एउटा, त्यो खोइ अब अचम्म लाग्यो किन छैन होइन। सो अगाडि जसरी नै पछाडि पनि तपाईँहरूले यो सिटको एडजस्टमेन्ट यहाँ पाउन सक्नुहुन्छ, लम्बार सपोर्ट पनि एडजस्टमेन्ट यहाँ पाउन सक्नुहुन्छ होइन। अगाडि पछाडि सिटलाई, यसको सिटलाई कति टिल्ट गर्ने भनेर चाहिँ पछाडि पनि सेट गर्न सक्नुहुँदो रहेछ। ल पुरै रिक्लाइन भयो पछाडिको सिट पनि। आमामामामामामामा, कुन लेभलको लग्जरी हो यो। रिक्लाइनै गरिदिउँ। अब म यसरी रिक्लाइन गरेर पछाडि मसाज गरेर बसेँ भने त सकिहालेँ नि। तपाईँहरूको गाडीको पछाडिको सिटमा यति फिचर छैन भने चाहिँ your car is not a luxury car भन्छु म चाहिँ। मेरो रेकमेन्डेसनमा प्लिज डिपलको सोरुममा गएर यो एक्सपिरियन्स गर्नु, त्यसपछि there is no going back. तपाईँहरूलाई प्रिमियमनेसको परिभाषा नै चेन्ज हुन्छ। यति चाहिँ हुनैपर्छ क्या, अनि बानी बिग्रिन्छ। Massage seats, heated seats, cool seats, त्यो पनि पछाडिपट्टि पनि अगाडिपट्टि पनि। टाइट। मलाई अर्को पनि एउटा राम्रो लागेको कुरा भनेको यो जुन डोर छ, जस्तै यो ढोकालाई हामीले यति मात्र राखिदियो भने पनि यो ढोका आफै भित्र अब्जर्भ भएर जान्छ क्या। हाम्रो जुन नेपालीको बानी हुन्छ नि ढोका ड्याङ ड्याङ गरेर पिट्ने, त्यो चाहिँ गर्नु पर्दैन। 11 किलोवाटसम्म एसीको फास्ट चार्ज गर्न सक्नुहुन्छ। डिसी तपाईँले 240 किलोवाटसम्मको फास्ट चार्ज गर्न सक्नुहुन्छ। र यसमा पावर आउटपुट चाहिँ त्यहाँभित्र मैले अघि 3 किलोवाट भनेर भनेको थिएँ होइन। अनि यसबाट तपाईँहरूले एसीबाट V12 cable जोडेर पनि पावर आउटलेट गर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ तपाईँहरूले 6 किलोवाटसम्म चाहिँ पावर आउटलेट गर्न सक्नुहुन्छ। 240 किलोवाटको डिसी फास्ट चार्ज गर्न सक्ने यो गाडी चाहिँ 800 भोल्ट आर्किटेक्चरमा बनेको गाडी हो। सो एकदमै फ्युचर फ्रेन्डली बनेको गाडी हो अनि one of the most fast charging vehicle पनि हो। सिएटिएलको ब्याट्री यसमा युज गरेको छ, त्यो पनि गोल्डन स्टिल ब्याट्री भनेर भनेको छ। ए यहाँ रहेछ त, यो सिटमा वान ट्याप गर्ने बित्तिकै तपाईँहरू अघि मैले भनेको मोडमा पुग्नुहुन्छ। ट्राई गरौँ न त। नर्मल पोजिसन भयो, मेमोरी सिट भइहाल्यो। वान ट्याप गरेँ मैले, खै त भयो भयो भयो, ए के भएर, ए ए पछाडिको सिट पछाडि गएछ, म त के भयो सोचिरहेको कि। ओके, वान ट्याप। आनन्द। गाडीको अगाडि लिटरली यति ठुलो स्पेस छ नि, आमामामामा। यसको पनि अगाडिको जुन यो भेन्ट छ नि, एसीको भेन्ट, यो पनि ओपन क्लोज हुने खालको भेन्ट रहेछ। अब हामी यसको ग्राउन्ड क्लियरेन्स, सस्पेन्सन यताउति टेस्ट गर्न गइरहेको छौँ र मैले नोटिस गरेको कुदाउँदा कुदाउँदै यसको हाइट बढ्दो रहेछ क्या, सस्पेन्सनको हाइट, ड्याम्पिङहरू सबै।
कुदाउँदा कुदाउँदै चेन्ज गर्न मिल्दो रहेछ। सस्पेन्सन हाइट सबसे म्याक्सिमम् छ अहिले, सस्पेन्सनको स्ट्रेन्थ हाई पावरमा छ। हामी के गरौँ भने गाडीलाई अलिकति स्ल्यान्ट गरी हेरौँ है त। तपाईँहरूलाई म ओर्लेर देखाउँछु है त के भइरहेको। हेर्न सक्नुहुन्छ, लिटरली मैले यसलाई चढाइदिइसकेँ माथि, होइन, एउटा पाङ्ग्रालाई माथि चढाइदिइसकेँ, जसले गर्दाखेरि चाहिँ गाडी माथि ब्यालेन्स भएर बसिरहेको छ। यति ब्यालेन्स भइरहेको छ कि अगाडिको चक्का घुम्ने सिचुएसनमा यो ब्यालेन्स भइरहेको छ।
No looking around when driving.
चुप लाग। अब मेन टेस्ट चाहिँ यहाँ हुन्छ जब म यसलाई झार्छु। अब ग्राउन्ड क्लियरेन्सको मजाले टेस्ट गर्नको लागि चाहिँ मैले यो ढुङ्गा राखिदिएको छु। ढुङ्गा एकदमै ठुलो छ। हाम्रो गाडीहरूमा यो ढुङ्गाको माथिबाट पास गरायो भने चाहिँ पक्कै पनि छुन्छ भनेर थाहा छ मलाई। र गाडी अहिले यो जुन सिचुएसनमा छ, यो सिचुएसन चाहिँ एकदमै ग्राउन्ड क्लियरेन्स लोवाला सिचुएसन हो। यसमा पनि यो गाडीलाई माथिबाट चढायो भने चाहिँ स्योर छुन्छ भनेर थाहा छ मलाई। तर अब हामीसँग ग्राउन्ड क्लियरेन्स बढाउने अप्सन भएको कारणले गर्दाखेरि चाहिँ जब म त्यो ढुङ्गाको नजिक जान्छु, म ग्राउन्ड क्लियरेन्स अलिक बढाउँछु र पास गर्न ट्राई गर्नेछु। Let's see. Alright, यो थियो डिपलको E07 ground clearance बढाउन र घटाउन मिल्ने गाडी। Hope you guys like it. तपाईँहरूलाई पनि यो गाडीलाई टेस्ट ड्राइभ या लिन मन छ भने चाहिँ नजिकैको डिपलको सोरुममा गएर लिन सक्नुहुन्छ। र that was it. मैले सकेसम्मको यसलाई टेस्टिङ गरेर पनि हेरेँ अनि in my opinion I feel like यदि तपाईँहरूलाई चाहिँ एउटा प्रिमियम गाडी जसमा चाहिँ कहिलेकाहीँ एडभेन्चर पनि गर्न सकोस् त्यस्तो खालको गाडी तपाईँहरूले खोजिराख्नु भएको छ भने चाहिँ this may be an option for you. र ड्राइभर राखेर कुदाउनुहुन्छ अनि पछाडि आनन्दले बसेर मसाजवाला सिटको एक्सपिरियन्स गर्न चाहनुहुन्छ र लङ डिस्टेन्स जाँदाखेरि पनि तपाईँहरूलाई थकान यदि महसुस गर्नु छैन भने चाहिँ this is the best option. So this was Deepal E07. I'm signing out. Bye bye and take care.